उको चाहिँ एकटाली वाटा बसे मुठो हाटु चाहिँ।
उको अनि उको ठुक्रो भरियो र।
के छ, ठिक छ?
हाम्रो पसिनाको मूल्याङ्कन होस्। होस्।
Hello, welcome back to my video. खैरे ठिटो फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज फेरि म गाउँतिर जाँदैछु। आज गाउँ जानुको काम चाहिँ आज हाम्रो झण्डी डाँडामा एउटा गोलघर बन्ने भएको छ, अनि त्यसको श्रमदान गर्नको लागि म चाहिँ जाँदैछु। अलिक स्वास्थ्य स्थिति, मेरो चाहिँ स्वास्थ्य स्थिति राम्रो नभएर खोइ अब गएर बोक्नु त सकिँदैन होला, नबोके यसो अनुहार देखाइराख्ने अनि झर्ने भनेर म चाहिँ हाम्रो श्रमदान चाहिँ 10 बजीदेखि भन्दै थियो, अब यहीँ 11 बजिसक्यो, 12 बजीतिर चाहिँ पुगिन्छ कि, बिस्तारै जाने हो। यस्तै छ मौसम, घरि पानी पर्ला जस्तो हुन्छ, घरि कम्ता धेरै घाम लाग्दैन। आज हिजो बेलुकातिर चाहिँ पुरा पानी पर्ला जस्तो मौसम थियो, फेरि अहिले चाहिँ पुरै पानी, ए पानी अरे के बोल्छु के बोल्छु यार म, पुरै घाम लागिरहेछ। अहिले चाहिँ पानीको पनि आवश्यकता हो, घामको पनि आवश्यकतै हो, दुइटै मिलेर पर्यो लाग्यो भने चाहिँ ठिकै हुन्छ होला। भर्खर म यहाँ सुमालामा जाँदैछु। हाम्रो श्रमदान चाहिँ माथि गाडी स्ट्यान्ड मिनी झण्डी डाँडादेखि माथि छ। अनि हामी चाहिँ अहिले एकदम यो हाम्रो झण्डीबुरु झण्डी डाँडा गिद्धेभिर प्रचार प्रसारमा खत्रै गरी लागिरहेछौँ। सोचे अनुरूप हामीले बनाइ पनि रहेकै छौँ जस्तो लाग्दैछ। हामीले त्यत्रो आर्थिक सङ्कलन गरेर रोड पुऱ्यायौँ, अनि अहिले फेरि वडाले थोरै मात्रामा बजेट हालिदिएको छ। अनि त्यसको चाहिँ सामानहरू अस्ति बिहिबार दाजु भतिजले लानुभएछ, अनि आज चाहिँ माथि ओसार्ने डाँडामा भनेर श्रमदान गर्नको लागि हामी चाहिँ आज भेला हुँदैछौँ। अरू साथीहरू भइसके, म भर्खर जाँदैछु। यो हाम्रो झण्डी डाँडा एकदम सबैको नजरमा अहिले परिरहेछ, किनकि ठाउँ पनि त्यस्तै छ, सबैको नजरमा पर्ने खालकै छ। अब पानी परेर खुलेको मौसममा आम्मामामामा दायाँ बायाँ कम्ता खतरा भ्यूहरू देख्न पाइन्छ। म कुनै दिन तपाईँहरूलाई मजाले देखाउनेछु, पहिला पनि देखाउनु चाहिँ देखाएकै हो तपाईँहरूलाई, तर अझै अब यो बनिसकेपछि संरचनाहरू बन्ने क्रममै छ। हाम्रो तल्लो त्यो मिनी झण्डी डाँडाको चाहिँ हामीले राख्नु आँटेको त्यो शिलालेखहरू बोर्डहरूको आज फेरि एकैचोटि यो हतारको बेला के के आइपर्छ पर्छ क्या, फोन गर्नुभयो अनि एकजनाले त्यो दिएको लिस्टै हरायो अरे, अनि अर्को चाहिँ अस्ति एउटा दिनु छुटेछ, अनि त्यसको लागि बोलाएको रहेछ, अनि म चाहिँ ढिलो भएँ। अब हेरौँ, अब छिट्टै हाम्रो सुनवाई गरेर माथि शिलालेखहरू पनि राखिहाल्नु पर्नेछ, अनि त्यसपछि चाहिँ एकदम खुल्ला आनन्द भएर बस्ने भनेर सोचिरहेको छु, किनकि धेरै दौडधुप भइरहेछ मेरो चाहिँ। अब बसाइ एकातिर छ, काम गर्नु जानुपर्छ एकदम माथि, गयो आयो, एउटा के गर्नुको लागि माथि पुग्नुपर्छ, अनि फेरि फर्कियो झऱ्यो, गाह्रो छ एकदमै एक्लो जिन्दगी। फेरि स्वास्थ्यले त्यस्तै अहिले धोका दिइरहेछ। हेर्दै गर्नु होला भिडियो, म माथि पुगेर अहिले देखाइ नै हाल्नेछु तपाईँहरूलाई। लागिरहेछ माथितिर चाहिँ पुरा कुहिरो लागिरहेछ। हाम्रो झण्डी डाँडाको विशेषता चाहिँ त्यो छ, घुम्न जानको लागि एकदमै सबैले एक एकचोटि दुई दुईचोटि लगिसक्यो होला। हेर्दै जाउँ कतिजना उपस्थित हुनुभएको रहेछ त्यहाँ। पहिला चाहिँ यो ठाउँ एकदमै कुचै कुचो मात्रै थियो, अहिले चाहिँ सबै कुचो फाँडेर अदुवा रोप्ने सुरु भएको छ। यो हाम्रो दाजुहरूको यहाँ तल्लोपट्टि पनि दाजुहरूकै, यहाँदेखि चाहिँ पारी चाहिँ यस्तो देखिन्छ।
के त्यति साह्रो बिसायो। यहाँदेखि हेर्दाखेरि त्यो सेतो सेतो चाहिँ बालुवा निकाल्ने, ए बालुवा पनि त्यहाँ निकालेको, माथि बाटो त्यही बालुवा खाने हुँदै माथि लगेको। यो चाहिँ हाम्रो बालुवा खानी। हामीले सबै यतातिर केही संरचनाहरू बनाउनु पर्यो भने यतै यहीँदेखि बालुवा लाने गर्दछौँ। एकदमै बालुवै बालुवा छ। यो खोल्नको लागि कम्ता टाइम लागेन, यस्तो अप्ठ्यारो। ए यहाँ यतासम्म आइपुगेछ, यतै बाटो जोड्नुपर्छ सिधा भनेर भन्दै हुन्छ बाटो। यो चाहिँ एकदमै बलौटे बलौटे माटो मात्रै छ कि यहाँ, त्यही भएर चाहिँ अलिक एकचोटि गाडीहरू भाँसियो भने। ए मामा बालुवा, ए खोइ धान्ने हो, आठो मुखाएर होला। ए मुडो डाँटमा मुडायो खा आपी लागि। ए लु मामा, यहाँ चाहिँ हाम्रो झन्डी पार्क जाने बाटो भनेर बोर्ड राखिएको छ भने यो चाहिँ हाम्रो चाम्लाला पहिला भक्कु गोठालो गरेको मकै छरेको यो ठाउँमा यस्तो भइसक्यो। त्यो गोठालो गर्दा मकै छर्दाखेरि कसले कल्पना गरेको थियो कि यहाँ बाटो आउँछ भनेर? गरे चाहिँ केही चाहिँ नहुँदो रहेछ त, गर्नु थाल्यो भने त हुँदो रहेछ त। पहिला गोठालो घाँस दाउरा गरेको ठाउँमा अहिले गाडी बाइक कुद्दाखेरि अनौठो, त्यो पहिलाको सम्झिँदाखेरि चाहिँ अनौठो। यहाँ हाम्रो देवाहरूको गोठ थियो, ठुलो सुपारीको बोट थियो, लडै के हो त्यो सुपारीको, ए तल पऱ्यो। यो चाहिँ लेखको सुपारी, अहिले फल्नु थालेको छैन होला। पहिला कम्ता टिपी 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 गोजीभरि बोकेर स्कुल गयो, अनि जोर बिजोर खेल्यो। अहिलेको केटाकेटीहरूलाई के थाहा। अब यता चाहिँ चिसो हुन थाल्यो, गुराँसहरू पनि सकिएछ अब त। गुराँसहरू फुल्नु चाहिँ फुल्यो, टिपेर टिपेरै सकायो क्या। यो गुराँसहरू टिप्नेलाई चाहिँ फाइन भराउनु पर्ने छ अब। त्यत्रो तिनजुरे जस्तो ठाउँमा गुराँसको खानी भएको ठाउँमा त टिप्यो भने 25,000देखि 5 लाखसम्म कि कतिसम्म जरिवाना तिराउँछ अरे। हाम्रोमा त यहाँ गुराँसको बोटहरू लोप भइसकेको छ, अनि यहाँ चाहिँ टिपेर हुन्छ। अनि हामीले झन् संरक्षण गरेर राख्नुपर्छ। सबैले बोकेर उकालो जाने तयारी रहेछ। ए मामा आठो उठो ठाइ। ए ए अँ मामा चाहिँ बुढा चाहिँ आठो हौ आइपुग्यो।
रोलिङ।
के पनि अनि वडाले नै फर्स्ट सेकेन्ड प्राइज छुट्टै दिएको रहेछ नि त नि, दिने रहेछ नि त। वडाकै बजेटबाट खेलाएको रहेछ। प्रकाश र अर्पण भाइ अस्ति आइरहेको।
हामी आमा इन्ट्री चाहिँ कत्रो राखेको त यार।
कति?
उको अनि उको ठुक्रो भरियो र
यो याको भोरी
एउटा आधी मात्र थियो आठो।
यो चाहिँ हाम्रो माथि
लु है, फेरि फेरि यहाँ
उ गर्नको लागि
ओडा मात्रै भयो न।
ग्रिलको लागि जेनेरेटर प्याक हुँदैछ। हाम्रो साइला गोल घरको लागि चाहिँ फलामहरू चाहिँ यहाँ छ। अब सबै माथि ओसार्नु पर्ने। यहाँ तेल छ, सिमेन्ट छ, पानीहरू छ।
यहाँ जुम पनि हुनुपर्ने के भाइ?
यता गर्नु न, ऊ कति राम्रो देखिरहेको छ यता डाँडा काँडा ऊ पर।
हो है?
के?
हो है?
ऊ। त्यत्तिकै राखिराख्नु न उता पर, अलि यता गर्नु।
यहाँ देखेको छु कि।
बर्खामा चाहिँ राम्रो हुन्छ क्या, पछि हरियाली हुन्छ, तर योपालि त त्यस्तै होला हरियाली त। ओ पर बसिरहेछ, पहिला यता बस्थ्यो, अहिले मान्छे।
4 केबीको इन्भर्टर भोल्टेज जेनेरेटर बोकेर हामी उकालो चढ्यौँ त।
भवन निर्माणको लागि के काम गर्नुपर्ने छ?
हाम्रो झन्डी डाँडामा बन्दै गरेको गोलो घरको मिनी भवनमा तपाईँहरू जो पनि आएर आनन्द मजा लिएर जानु होला है।
मिनी भवन। भण्डारी दाइ के छ, ठिक छ?
हाम्रो पसिनाको मूल्याङ्कन होस्।
होस्, हामी पनि नभन्ने।
जेनेरेटर।
फेरि चिसो
चिसो आउँ, चिसो आउँ।
तल। यसमा।
ल।
लाग्छ कि लाग्दैन भन्नु न।
तिमीलाई छुवाउँदैन।
लाग्दैन? ए, यतिवटा ढुङ्गामा दुईचोटि लाग्छ ल।
ल।
एक।
एकमै गयो है तिम्रो।
ए।
एकमै गइसक्यो।
दुई।
आमा कति धेरै ढुङ्गा नि।
तिनचोटि लाग्यो।
हो है। को फेरि यो सञ्जय राई भनेको यार?
हाम्रो गोल घरको लागि यसरी हामी सामान बोकेर जाँदैछौँ। हाम्रो मामा आइपुग्नु भयो। यहाँ माथि चाहिँ जेनेरेटर बोक्ने टोली।
उको चाहिँ एकताली वाटा बसे मुटु हाटु चलाउनु माइमुटु र यस्तो अप्ठ्यारो गरी भक्टुम कसुले छैन सुपर कुटुमा तर माइमुटु छ। समय ठ्याक्कै मान्छेलाई विमानबाट टक्कै दुई आइछ हात्ती सुनका ढट्ने
झन्डा त कत्रो ठुलो।
र कोसा छ खानु।
ल हामी चाहिँ अब यहाँ झन्डी डाँडा यहीँ छ। म चाहिँ साह्रो थाकेँ, यो कहिले नहिँडेको जस्तो पुरा खुट्टाहरू थर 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 काम्दैछ। यो कमजोरी भएर होला, पुरै गाह्रो भयो मलाई त।
मुटुै ढोक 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 भइरहेछ। यस्तो देखिन्छ मौसम चाहिँ आजको। त्यति साह्रो घाम पनि लागेको छैन, लाग्नु चाहिँ लागिरहेछ, मलिम घाम लागिरहेछ। हेत, ओभर गाह्रो भयो मलाई आज। कसरी एक राउन्ड पुग्नु भनेर पिर लागिरहेछ। छोरी माथि आउँदैछ।
कि स्टप भएको त यार। भैयाजी डेम नका लग्या।
2 किलो।
ओको डेम काट खुनमा रुङ का उक्टे रुङ।
खाना 5वटा।
ल 5वटा नि चेमा नि उनका उक्टे खुनमा हो।
जति सबै आइसक्यो होला।
गिद्दा चाहिँ दिखा मुचा मुङ्याङ होला।
ल
क्यामेरा तेर्सौँ,
हाम्रो गोल घरको लागि यहाँ उद्घाटन भइसक्यो।
भइसक्यो त, सुरु भइसक्यो त, भइसक्यो त।
सेमाई खानु बनाउँछ। हाम्रो चाहिँ एकदम खतरा रूपले सुरु भइसक्यो। यहाँ सुक्खा गाह्रो हालिसक्यो। त्यही गरेर यहाँ ठुलो हाम्रो यहाँ गोल घर बन्दैछ हाम्रो झन्डी डाँडामा। अब चाहिँ यहाँ गिद्धहरू आउने बेला भयो। अलि एक दुईटा एक दुईटा यता डुल्दैछ। बेलुका बेलुका हुँदैछ, पानी पर्नु आँटिरहेछ। आकाश यस्तो देखिँदैछ। हामी चाहिँ यहाँ काम गर्दैछौँ। कस्तो खतरा हावा चल्दैछ कि उडाउलै जतिको। अस्ति 1 गते मात्र, ए 30 गते कि 29 गते फेरेको झन्डा यस्तो फटाइसक्यो। यहाँ बढी हावा चल्ने भएर यस्तो छ हाम्रो झन्डी डाँडा गिद्धे भिरको अवस्था चाहिँ यस्तो देखिन्छ। गिद्धहरू आउँदैछ एक दुईटा एक दुईटा। यो रोड देखिएको चाहिँ साँगुरी गढी जाने बाटो, हाम्रो सानो खैरे पनि हो यो चाहिँ। यही बाटो हुँदै उता आले हर्दियातिर निस्किन्छ हाम्रो बाटो। यस्तो छ है, यस्तो छ। रुख
साथीहरू भन्छु मान्दै मान्दैन।
तानेरै
मानढुकमा चाहिँ के अगाडि होला।
काङ्ग्रेस ढल्यो।
बुढो रुख ढल्यो।
एउटा रुख पनि ढालियो। सक्यो। जाने अब।
भोलि समिति चाहिँ एक दिन चाहिँ अनिवार्य नै
हामी चाहिँ यहाँ माथिदेखि झरिसक्यौँ। हाम्रो चाहिँ गाडी स्ट्यान्ड यस्तो देखिन्छ। पानी पर्न थाल्यो। अब तल झर्न पनि कसरी झर्नु, त्यस्तो छ। फर्किँदैछौँ श्रमदान गरेर। हामी चाहिँ हाम्रो गिद्धहरू फेरि उता बास बसिरहेछ। यहाँ छ हाम्रो गिद्धहरू खेल्दैछ। उता रुखमा पनि छ, यता पनि अस्ति चाहिँ सुतेको थियो, आज चाहिँ देखिँदैन थियो। धेरै छ गिद्धहरू चाहिँ सुतिरहेछ। आजलाई चाहिँ भिडियो पनि यति नै। भिडियो कति भयो कस्तो भयो थाहा पनि छैन। गोप्रो चाहिँ भाइले भिडियो गरेको थियो, भाइले कतिसम्म गरेको छ। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। भ्यू चाहिँ धेरै नभएर भिडियो बनाउनु पनि अल्छी लाग्छ। यो अलिक स्वास्थ्यले पनि साथ दिइरहेको छैन। अब कुन दिनदेखि चाहिँ भिडियो भट्टाभट आउँछ भनेको त्यो गफै मात्र भइरहेछ। ल आजलाई चाहिँ यति नै।